शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
29 गते बुधबार पाँचथर जिल्ला फालेलुङ गाउँपालिका 5 साबिक प्राङबुङ 1 मा 21 महिने छोरी सुमितालाई घरमा सुताइराखेर घाँस काट्न बारीमा निस्केकी थिइन् कमला राई। अन्दाजी 12:15 बजे घरमा एक्कासी आगोको मुस्लो देखिन्। श्रीमान अभिनारायण पनि काम विशेषले बाहिरै हुनुहुन्थ्यो। हतार हतार घर पुग्दा आगोको मुस्लोले घर खरानी भइसकेको थियो। अझ दुःखद कुरो, आफ्नी छोरी सुमितालाई जल्दै गरेकी दर्दनाक दृश्य आँखै अगाडि देखिन्। उद्धार गर्न खोज्दा आफूलाई समेत आगोको लप्काले छोडेन। आफ्नी काखे बच्चा त गुमाइन् नै, आफ्नो अनुहार समेत पुरै गम्भीर रूपले डढेको छ। तत्काल पाँचथर अस्पतालमा उपचारको लागि लग्यो, तर त्यहाँ पनि उपचार सम्भव नभएपछि हाल बीपी मेमोरियल अस्पताल घोपा धरानमा उपचाररत अवस्थामा हुनुहुन्छ। आगोले मानवीय क्षति आफ्नो नाबालिका छोरीलाई लग्यो नै, साथै 8 लाख बराबरको धनमाल पनि क्षति भएको श्रीमान अभिनारायण बताउनुहुन्छ। आफ्नी नाबालिका छोरीलाई उद्धारको क्रममा सख्त घाइते हुनुभएकी कमला यतिखेर उपचाररत अवस्थामा हुनुहुन्छ। यस्तो दुःखद अवस्थामा सम्पूर्ण सहयोगी मनकारी व्यक्तित्वहरूमा सक्दो आर्थिक सहयोगको हामी हार्दिक आह्वान गर्दछौँ। मानवीयताको नाताले यस्ता दुःखद दैवी प्रकोप र प्राकृतिक प्रकोपहरूबाट पर्ने समस्याहरूमा हामीले सबैले एक एक गरेर साथ सहयोग गर्न जरुरी छ। हामी यही अपिल गर्दछौँ। 21 महिने स्वर्गीय समिता राईको हामी मृतात्माको चिर शान्तिको कामना गर्दछौँ र घाइते कमला राईको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ।
जम्मा हेभेन्ली पाथ दुवा कतारका साथीहरूले यहाँ अभिनारायण सरको एउटा उहाँलाई परेको पीर दुःख मर्मलाई बुझेर उहाँ आफ्नै जस्तो लागेर उहाँ साथीहरूले चाहिँ केही सहयोग होस् भनेर उहाँको अब क्षति त थुप्रै भयो, मानवीय क्षति पनि भयो। 21 महिनाको छोरी चाहिँ मृत्यु हुन गयो र सम्पूर्ण घर जलेर नष्ट भएको छ। त्यो कुराहरू तपाईँहरूले अगाडिको फोटोहरूमा पनि हेरिसक्नु भएको छ। र उहाँको अलिकति अहिले धनजनको धेरै क्षति भएको छ र उहाँलाई अलिकति सहयोग जुटाउँ भनेर हेभेन्ली पाथ दुवा कतारले चाहिँ एउटा टिकाबहादुर राईको नेतृत्वमा यो रकम चाहिँ जम्मा 19,410 रुपियाँ छ। यो चाहिँ हेभेन्ली पाथ दुवा कतारका साथीहरूले पठाउनु भएको छ। यो रकम म चाहिँ अहिले उहाँलाई हस्तान्तरण गर्दैछु। यो लिइदिनु होला,
सेवा र
बोलिदिनु।
देश विदेशमा रहनुभएका सबै हेभेन्ली पाथका मित्रहरू, जुन दैविक घटनाले गर्दा आज यहाँसम्म तपाईँहरूको यो सहयोगलाई म कहिले पनि बिर्सन चाहन्न र यो सहयोगलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनि अब के भने यहाँ उहाँको स्थिति यस्तो छ र हामीले यो भिडियो बनाउन एउटा सस्तो लोकप्रियताको लागि होइन, एउटा उहाँको स्थिति पनि दयनीय भएको हुनाले उहाँलाई दयालु मन भएका मित्रहरू संसारको कुनै कुनामा हुनुहुन्छ भने उहाँ अभिनारायण सरलाई चाहिँ तपाईहरुले पनि सहयोग गर्न सक्नुहुन्छ।
ए अनि कता छ?
अनि कसकोमा त्यहाँ बस्ने?
उहाँको श्रीमतीको एकदम यो आगलागीमा परेर चाहिँ स्थिति एकदम उरो छ।
ल पर पर जाऊ न, हाम्रो मेरो चिन्छ भने कोठामा नानीहरू
त्यही भएर तपाईँ हामीले
पर छ सुन्तलेमा, त्यहाँ सुन्तलेमा छ, त्यहाँ प्रितमलाई फोन गरेर जाऊ।
फेरि पनि संसारमा कुनै कुनामा तपाईहरु उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर हामी उहाँलाई सहयोग गर्न सक्नेछौँ
ल ल ल ल, म सेन्ड गर्छु। ए ल, त्यहाँ पर गएर बस्ने होइन।
भन्दै र यहाँ मेडिकलमा उपचारहरू के कस्तो भइरहेको छ र कति दिन के छ, त्यो कति कहिले जानुपर्ने के हो अलिकति बताइदिनु हुन म उहाँको श्रीमान अभिनारायण सरलाई म अनुरोध गर्दछु।
यहाँ अब खासै गरी अब 30 गते 21 गते हामीले यहाँ जुन भर्ना गरेको थियौँ बिरामीलाई, अनि 21 गते पश्चात अब अहिले 5 दिन भयो। 5 दिन पछाडि अब यो जुन चाहिँ रिपोर्ट आएपछि मात्र यकिन हुन्छ। अब यहाँ हुन्छ कि यहाँ अब रेफर गरेर काठमाडौँ सर्जरीको लागि जानुपर्ने केही त्यो अहिलेसम्म यकिन भएको थाहा छैन।
कति खर्च भइसक्यो सर यसमा अहिलेसम्म के छ यसो?
लगभग खर्च अब अनुमानित मात्रै छ, औषधि खर्च के गर्दाखेरि 50 देखि 60 सम्म भइसकेको छ खर्च।
हजुर, अझै कति दिन बस्नु भन्ने छ यहाँ अहिले?
बस्नु अब पर्सिसम्ममा रिपोर्ट आउँछ, त्यही भएर पर्सिसम्ममा अब यकिन हुने भनेको पर्सि नै हो। बस्नै पर्छ भन्ने कुरा चाहिँ छन् र त्यही अब डक्टरहरूले यहाँ भएन भने रेफर काठमाडौँको लागि गर्छु भन्ने कुरा चाहिँ गरिरहनु भएको छ।
हजुर, अनि हजुरको पारिवारिक स्थिति भन्ने छोराछोरी कतिजना थियो, के थियो त्यो?
छोराछोरी भन्नाले मेरो यो छोरी मात्रै एकजना थिए।
छोरी एकजना, पहिलो सन्तान
पहिलो
भनेपछि उनी गुमाउन पुग्नुभयो र अब र उहाँ श्रीमतीलाई पनि, उहाँको श्रीमतीलाई पनि धेरै पीडा भइरहेको छ। बोल्न सक्नुहुन्न होला?
थोरै थोरै
थोरै थोरै। ए हजुर, ठिकै छ, ठिकै छ, नबोल्नुहोस् धेरै एकदम। अनि उहाँ चाहिँ त्यो आगो लागि हुँदाखेरि त्यो नानीलाई लिनु जाँदाखेरि कस्तो अवस्थामा नानी जलिरहेको चाहिँ भेट्नुभएछ?
नानी जस 5 मिनटभित्रमा आगो लागेको 5 मिनटभित्रमा जलिसकेको थियो।
ए जलिसकेको थियो,
नानीले बचाउने कुनै हालतले पनि नसक्ने त्यतिखेर जलेर पनि सकिसकेको थियो।
नसक्ने।
अनि जल्दाखेरि अब भित्र नानी पाउँछ भनेर पाइन्छ भनेर ऊ छिर्दाखेरि चाहिँ यस्तो घटना घटेर बचाउनु।
आगो केबाट लागेको केही थाहा भयो?
आगो यकिन थाहा भएन।
थाहा भएन।
अब खासै अब त्यहाँ आगो लागि चाहिँ एकदम रहस्यमय भयो। अनि चारैपट्टिदेखि एकैचोटि आगो को ज्वालो उठ्यो होइन, चारैपट्टिदेखि एकैचोटि पेट्रोल छर्के जस्तै आगो चाहिँ बल्यो थियो।
हजुर, अनि त्यस पछाडि चाहिँ सबैले आगोलाई नियन्त्रण त लिन सक्नुभयो, तर सबै अब दमकल भएन, घर खरानी भइहाल्यो।
हजुर हजुर, खरानी त घर मात्रै होइन, मेरो सानो
खरानी कति कति लाखको जति क्षति भयो अनुमानित?
लगभग अब प्रशासन र सबै सञ्चार माध्यमहरूले अब उहाँहरूले अनुसन्धान गरे अनुसार 8 लाखको हाराहारी लगभग लुगाफाटा यताउता भएर 8 लाखको हाराहारी चाहिँ क्षति भयो भन्ने कुरा पुष्टि गरेको छ।
8 लाखको हाराहारी। हजुर हजुर, सबै। हजुर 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 हजुर, ठिकै छ। हाम्रा तपाईँहरूले अहिले भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई फेरि पनि हामी रिक्वेस्ट गर्छौँ, उहाँहरूलाई अलिकति सहायताको जरुरत छ। यदि तपाईँहरू सहायता गर्न उहाँहरूलाई सक्नुहुन्छ, किनभने तपाईँहरूको सहयोगले उहाँहरूलाई धेरै नै ठुलो अहिले स्थिति चाहिँ अहिलेको स्थितिमा धेरै राम्रो भूमिका खेल्नेछ त्यो सहायताले। त्यसैले दयालु मन भएका संसारको विभिन्न कुनामा छरिएर रहनुभएका सबैलाई म यही अनुरोध गर्दछु, अभिनारायण सरलाई र उहाँको परिवार श्रीमतीलाई अलिकति धेरै नै उहाँको अनुहार देखिरहनु भएको छ, धेरै खर्च लाग्ने जस्तो देखिन्छ। त्यसैले तपाईँ हामी सबैले अलिकति सहयोग गरौँ नै म भन्न चाहन्छु। हस् त, सबैलाई नमस्कार। सेवाङमी जय प्रेम, सेवाङमी सेवारो सेवा।